के तपाईँ पनि सरकारी कर्मचारी हुनुहुन्छ? यदि त्यसो हो भने अबको वर्षबाट चाहिँ तपाईहरुले नयाँ तलबको साथमा तपाईहरुलाई खुसियाली छाउने भएको छ। अर्थात् सरकारी कर्मचारीहरूको तलब चाहिँ बढाउन सिफारिस भएको छ र सरकार तयार भयो भने चाहिँ यसपालि तलब चाहिँ तपाईहरुको झनै दोबारै बढ्ने अवस्था रहेको छ भन्ने यो सुखद जानकारी तपाईहरु माझमा आजको यो भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै आजको यो भिडियो म सुरुवात गर्न चाहन्छु। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा यो भिडियो लिएर उपस्थित भएको छु। सरकारी कर्मचारीको चाहिँ तलब बढ्दैछ भन्ने विषयमा सानो जानकारी आएको छ र त्यो जानकारी तपाईहरु माझमा लिएर उपस्थित भएको छु, हेर्नुहोला है त। समितिको आगामी आर्थिक वर्षको कर्मचारीहरूको तलब बढाउन सरकारलाई सिफारिस गरिएको छ। त्यसैगरी समितिले अहिले मुलुकमा देखा परेको महँगी र मौजुदा ऐनमा गरिएको व्यवस्थालाई टेकेर चाहिँ सरकारी कर्मचारीहरूको न्यूनतम र अधिकतम तलबको सीमा तोक्न पनि सरकारलाई सुझाव दिएको छ। त्यसैगरी समितिले तल्लो तह कार्यालय सहयोगीका कर्मचारीहरूको तलब चाहिँ 27%ले वृद्धि गर्न सिफारिस गरेको छ। त्यस्तै गरी समितिले चाहिँ सबैभन्दा माथिल्लो तह मुख्य सचिव का कर्मचारीहरूको तलब 56.71% वृद्धि गर्न सिफारिस गरिएको छ भने त्यसै गरी हाल अहिले 27,612 रुपियाँ तलब रहेको कार्यालय सहयोगीको तलब चाहिँ 77,211 रुपियाँ रहेको मुख्य सचिवको तलब चाहिँ बढाएर 1,21,000 रुपियाँ पुर्याउन सिफारिस भएको छ भनेर चाहिँ समाचारमा आएको छ। र तपाईँहरू पनि यदि सरकारी कर्मचारी हुनुहुन्छ भने चाहिँ तलब बढ्दैछ र तपाईँहरूलाई एकदमै खुसियाली पूर्ण समाचार हो। र त्यसै गरी यसअघि पनि तपाईँहरू चाहिँ तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चाहिँ 2079-80मा चाहिँ कर्मचारीको तलब 15%ले बढाएका थिए र त्यसपछि चाहिँ कर्मचारीहरूको तलब चाहिँ बढ्ने हल्ला मात्रै भयो र बढेको छैन। गत वर्ष तपाईँहरूलाई पनि थाहा नै छ, गत वर्ष कर्मचारीको तलब वृद्धि गरिने भनिएको पनि राजस्वले नधान्ने भन्दै सरकार तलब वृद्धि गर्ने तयारीबाट पछि हटेको कुरा तपाईँहरूलाई थाहा नै छ। सरकारी कर्मचारीहरूलाई चाहिँ सबैलाई थाहा नै छ। तर यसपटक भने कर्मचारी तलब वृद्धि हुने सम्भावना रहेको अर्थ मन्त्रालयका जानकारहरूले बताएका छन्। त आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि तलब वृद्धि भयो भने चाहिँ तपाईँहरूको तलब दोबारै हुने सक्ने सम्भावना रहेको कुरा पनि तपाईँहरूलाई मैले बताइहालेँ। मुख्य सचिव का कर्मचारीहरूको तलबै 56.71%ले चाहिँ वृद्धि हुँदैछ, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो हैन। तपाईँहरू यदि सरकारी कर्मचारी हुनुहुन्छ भने एकदमै राम्रो तलब चाहिँ तपाईँहरूले पाउनेवाला हुनुहुन्छ हैन। अहिले 27,612 रुपियाँ तलब रहेको तपाईँ हुनुहुन्छ भने, कार्यालय सहयोगी हुनुहुन्छ भने चाहिँ तपाईँले 35,000 चाहिँ तपाईँहरूले पाउने रहेको छ। तपाईँहरूले अहिले महँगी भत्ता, महँगी वृद्धि रहेको छ, अहिले महँगी धेरै नै बढेको छ। त्यस कारणले गर्दा पनि तपाईँहरूको तलब वृद्धि चाहिँ हुनु आवश्यक पनि छ। र अहिले सरकारले गरेको कामहरूबारेमा तपाईँहरूलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यदि तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईँहरूको तलब बढ्दैछ र तलब बढ्दैछ भनेर खुसियाली व्यक्त तपाईँहरूलाई गर्न चाहन्छु र तपाईँहरूको तलब बढोस् भन्ने शुभकामनासहित आजको यो भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु र तपाईँहरूलाई विभिन्न जानकारीहरू अब दैनिक रूपमा दिने नै छु भन्दै यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।